शीर्ष नेता होइन, he started as a यहाँ घुमको है, अनि एकदम हार्ड वर्किङ है। अनि त्यति बेला उहाँको टाइममा चाहिँ आरबिआई क्या, रिजर्भ ब्याङ्क अफ इन्डियामा है उहाँले पायो। अनि रिजर्भ ब्याङ्क अफ इन्डियामा एज अ ब्याङ्किङ अफिसर काम गर्दै थियो है। अनि ब्याङ्किङ अफिसर काम गर्दा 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 उसले त्यति बेला आइपिएस आइएएसकै तपाईँहरूको जस्तै ट्रेनिङ पनि गरेन, तर ब्याङ्कमा हुँदा हुँदा, रिजर्भ ब्याङ्कमा हुँदा हुँदा उहाँले आइएएसको एक्जाम दिएर युपिएससी, त्यति बेला के भन्थ्यो, what was it called then, UPSC भन्यो। अनि त्यहाँबाट ऊ पुलिसमा पस्यो अनि अन्तिममा दिल्ली पुलिस कमिसनर है भएर उहाँले रिटायर गरे। अनि उहाँको अपरेसन थियो, सो उहाँलाई भेट्नु गयो। उहाँको नाम हाम्रो नर्बु छिरिङ सर है। He retired as a deputy commissioner in Delhi Police. Life त्यस्तो हुँदो रहेछ क्या, अब के को लागि ट्रेनिङ गरिरहेको है, आरबिआईमा पनि क्र्याक गर्यो, त्यहाँदेखि फेरि युपिएससी पनि क्र्याक गर्यो है। उहाँ सेटिस्फाइड भए आरबिआईमै बसेर अफिसर भएर लाख लाखको स्यालेरी पनि पाउनु सक्थ्यो, but he wanted to do something more. यस्तै कथाहरू यही कमरामा पनि छ। हाम्रो फिन्जो है, Finzo trained, wanted to be a UPSC officer है। उसले इन्कम ट्याक्समा पनि काम पायो है। त्यसको पछि he was still not satisfied, still did exams, अनि पोस्टल अफिसरको लागि पनि काम पायो। पोस्ट अफिसमा कति साल काम गर्दै थियो? 2 वर्ष काम गर्दै थियो है। पोस्टल अफिसरमा या पोस्ट अफिसमा सेन्ट्रल गभर्मेन्ट जब, अहिले लाख रुपियाँदेखि माथि स्यालेरी हुन्थ्यो है। But he was still not satisfied and he gave UPSC exams. Income tax मा पनि पाएको, पोस्टलमा पनि पाएको है। But still he wanted to do something more. And UPSC को exams दुई ताल क्र्याक गर्यो है, मेन्स है। बट इन्टरभ्यूमा फिन्जो is तपाईँहरूको ट्रेनर हो, तपाईँहरूले चिन्नुहुन्छ। ऊ अलिकति एक्स्ट्रोभर्ट छैन, इन्ट्रोभर्ट छ, इन्टेलिजेन्ट तर इन्ट्रोभर्ट, तर इन्टरभ्यूमा एक्स्ट्रोभर्ट पनि चाहिन्छ है। अनि दुईटा मेन्समा पास गरेर दुईटा इन्टरभ्यूमा उहाँ फेल भयो। अनि आज हामी खुसी छौँ that he has failed, okay, because now he is training. 6 साल भयो, this is the 6th year. उहाँले उहाँको लाइफको ambition he has made that I am going to train and get यहाँ दार्जिलिङको हाम्रो मान्छे into the West Bengal Civil Service or the UPSC. So Edwards Foundation को यो जुन चाहिँ कोचिङ छ, it does not guarantee you a place in the UPSC. This exam does not guarantee you a place as a West Bengal Civil Service officer. But what I can say is, by the books that you read, by the people that you know each, make friends, by every morning when उठ्नु मन पर्दैन, अल्छी लाग्छ, but you still होइन get up every day. It will train you for life, not for the UPSC or the West Bengal Civil Service. It will train you for life. And tomorrow, तपाईँहरूले जे गर्नु इच्छा हुन्छ, यो एक सालको ट्रेनिङले चाहिँ तपाईँहरूलाई सिकाउँछ है life. The third person I want to talk about is Roshan. है, Roshan also trained. He finished his schooling in North Point. Then he did his college, started working in Bombay, in the corporate sector. Corporate sector मा काम गर्यो गर्यो, बेङ्गलोर गयो, त्यहाँ पनि काम गर्यो गर्यो। Then he felt बेङ्गलोरमा लाइफ है 3 घन्टा 4 घन्टा त ट्राफिकमै जान्छ दिनमा। सो लास्टमा मेरो जीवन चाहिँ 15-16 साल, म 60 वर्ष यहाँ बस्यो भने 15-16 साल चाहिँ ट्राफिकमै बितिन्छ, ट्राफिकमै बितिन्छ। होइन, मेरो छोरी पनि भएको छ, I want to come back to Darjeeling है। And his mother in law used to make very good अचार, पिक्कल या है। अनि उहाँले अचार बोतलमा हालेर बेङ्गलोरमा कर्पोरेट काम गर्ने मान्छेले अलिकति उसको रिटायरमेन्ट फिस हुन्छ, के के हुन्छ, प्रोभिडेन्ट फन्ड हुन्छ, सबै जोगाड गरेर यहाँ आएर एउटा सानो बिजनेस थालेको छ। अनि त्यो बिजनेस आज बढेर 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 है अचार बनाउनु पनि भ्याएको छैन, but he is living a better life than he would live in Bangalore or Mumbai in the corporate world. So त्यही हो, लाइफले कहाँ कहाँ लान्छ लान्छ। हामी के को लागि ट्रेनिङ गरिरहेको हुन्छ, के को लागि गरिरहेको हुन्छ, तर लाइफले कहाँ कहाँ लान्छ। एन्ड this UPSC Edwards फाउन्डेसनको West Bengal युपिएससीको यो जुन चाहिँ West Bengal Civil Service हो, it does not guarantee your position in the UPSC, no, but it guarantees you that you will get experience. जीवनको लागि काम लाग्छ है। एउटा सेइङ छ नि, do what you love and you'll never have to work a day in your life. सुन्नु भएको छ? Have you heard that saying? Do what you love and you never have to work a day in your life. मेरो लागि it is wrong. We are doing what we love. म बिजनेस गर्छु, our youth, our younger generation, है, तर we work hard. It's difficult. Social work क्या मजा है, बिजनेस पनि मजा, तर काम चाहिँ गर्नुपर्छ। It is not that you don't have to work a day in your life. You have to work every day, every hour for what you love also. Mbappe looks so good on the football field. Messi looks so good on the football field. है, उनीहरूले गर्ने इच्छा गरिरहेछ है। कोरियन ब्यान्ड के हो त्यो, K-pop band, what's it called, the famous one, त्यो केटाहरू चार पाँचवटा, BTS, look so good, look so good, माने उनीहरू त मजा गरेको जस्तो देख्छ, but the hard work nobody sees. The world sees होइन the fruits of the hard work, whether it's Messi, whether it is Mbappe, whether it's BTS, right? Whether it is त्यो फल मात्रै देख्छ, त्यो फ्रुट्स मात्रै देख्छ, तर त्यो खटाइ, त्यो work. So you have to work every day, not just for this, whatever your interests are. Maybe कतिको इन्ट्रेस्ट फोटोग्राफी हो, कतिको इन्ट्रेस्ट म्युजिक हो, कतिको इन्ट्रेस्ट डान्स हो, कतिको आर्ट्स होला, कतिको सोसियल वर्क होला। You will have to work. There is no two ways about it है। सो त्यसकारण है अन्तिममा तपाईँहरूलाई फेरि है welcome to this one year experience. I wish हामी सबै यहाँ 32 जना 30 जना सबैजनालाई एउटा प्लेस दिएर है हामी अगाडि बढ्नु सक्छ। तर आजको दिनमा what we do also is not very big. त्यति गर्नु पनि सक्दैनौँ हामीले। दार्जिलिङलाई कोटा जस्तो बनाउनु इच्छा छ, जहाँ चाहिँ कमान बस्ती गाउँ सबैजनाबाट हजार हजारजना युपिएससी मात्रै होइन, एसआईको पनि गरिरहेको, ब्याङ्कको पनि गरिरहेको, के को पनि गरिरहेको, सस्तो पैसामा, पैसा बिनै होइन। But we today are not in governance. हामी सरकारमा छैनौँ। हाम्रो प्रयास छ place of influence where we can have thousands of people, not just from यहाँ दार्जिलिङ, बट बाहिर बाहिर पनि। दार्जिलिङ चाहिँ एउटा शिक्षाको एउटा मेक्का है, एउटा शिक्षाको क्यापिटल बनाउने हाम्रो भिजन छ। तर आजको दिनमा we can only accept maybe 15-16 जना होइन, 15 जना मात्रै। But those who don't get into the interview today, give it your best shot. हाम्रो नानीहरूको नम्बर वान विकनेस भनौँ है is low self esteem. Low self esteem. Everyone thinks that we are not good enough. I don't know. यसको सोच्नुपर्छ, यो के हो? हाम्रो एजुकेसनको कमजोर हो कि हाम्रो अपब्रिङिङको कमजोर हो कि, तर we feel not confident. Today, whether you go in or not, be yourself. Be yourself. There is only one Ajay Edwards. What's your name, darling? Finzo. Minzo. Minzola. There's only one Minzola. Okay? म गिटार खेल्थेँ क्या, अनि गिटार खेल्दाखेरि चाहिँ अरू हेर्थेँ, युट्युबमा हेर्थेँ code, and I would want to be that guitarist. त्यो हुँदाखेरि I try to copy him क्या, अब कपी हिम ओ हर है। अन्त गिटार खेल्नु ट्राई गर्थेँ, बजाउनै सक्दैन, राम्रो बजाउनै सक्दैन क्या। I would try to अब ओभर अब बी अ मास्टर नि होइन, उनीहरू जस्तो हुनै सक्दैन। But when I started playing better is when I said, forget that, उनीहरू आफ्नो वर्ल्डमा आफ्नो उद्देश्यमा छ, I will just be me in my guitar, whether it is fast or whether slow. म मेरो एक्सप्रेसन, म मेरै त्यो यो गिटारमा बजाउँछु भन्दाखेरि पिपल स्टार्टेड नोटिसिङ, आ दामी खेले, आ यो त्यो लिड राम्रो थियो है। सो टुडे इन्टरभ्यूमा पास हुन्छ नहुन्छ, just be yourself. Don't try to be anyone. Be yourself. Only one confident, only one life. You are just starting your life. कहाँ पुग्छ ईश्वर भगवान्ले कहाँ पुऱ्याउँछ अन्तमा है। अन्तमा म I became a dad when I was 20 years old है, 20 वर्षमा। अनि मेरो जेठी छोरी कलेज जानु परेको है। So I was maybe 33 when my daughter had to leave. And so जानु अगाडि, दिल्ली जानु अगाडि एउटा सोसियल वर्कर काउन्सिलरलाई बोलाएँ। अनि उनीहरूले काउन्सिल गरे क्या, मजाले काउन्सिल गर्यो। दिल्लीमा जाँदाखेरि आफ्नो ग्रुपसँग दार्जिलिङ दार्जिलिङ मात्रै स्टिक नगर्नु, सिक्किम सिक्किम मात्रै स्टिक नगर्नु, मोमो पार्टी मात्रै गरेर, no, be there and make friends with all communities. Bengali होस्, महाराष्ट्रियन होस्, बिहारी होस्, मेक फ्रेन्ड्स विथ अल। के केहरू भने यस्तो क्या सोसियल वर्करले। त्यहाँदेखि अन्तिममा त्यही भन्यो, social worker, he is working as a social worker in Darjeeling आज। अन्तिममा के भन्यो भन्दाखेरि, I trained to be an engineer, होइन, but today I am a social worker. So sometimes life takes you where, enjoy the ride है, इन्जोय your life है। अनि आज जतिजना यो इन्टरभ्यूमा पास हुन्छ, अग्रिम बधाई। And those who don't get in, you have to keep on trying, and you have to also make sure that if you come into governance, then it's not just 30, it's thousands that we can give, coaching, not just for UPSC, but for anything in life. Bakery, to make fantastic cakes, chefs, but we need to get into governance, right? यति नै भन्दै तपाईँहरूलाई मेरो माया। अनि when I went to Delhi, this part you can skip.